आउने 2 महिनाको तयारी यस्तो हुनेछ कि नेपाल प्रिमियर लिगलाई साथीहरूले भुल्नुहुनेछ। थुप्रै नेपालीहरूले यहाँ टिम आफ्नो आफ्नो टिमलाई सपोर्ट गर्ने हिसाबले गर्दाखेरि ओभरवेलमिङ पिपलको रेस्पोन्स आएको छ, लगानीकर्ताहरूको वेरो लागेको छ भनेदेखिमा मलाई लाग्छ नेपालको राष्ट्रिय खेल भलिबलको विकास र विस्तारको लागि केडिया ग्रुप प्राइभेट लिमिटेड जस्तो संस्था हामीसँग जोइन भइदिनु र उहाँहरू जस्तो व्यक्ति, पूर्व मान्य जस्तो व्यक्ति प्रफिट र लसको कुरा होइन कि यो खेलको विकासको गर्नको लागि लागि परेको हुनाले आजको जुन यो कार्यक्रम झकिझकाउ भएको छ, जुन चाहिँ पत्रकारहरूले पनि यसलाई क्युरियसली भएर यत्रो उपस्थिति भइदिनु भएको छ, मलाई लाग्छ यहाँ कुनै प्रधानमन्त्रीको शपथ ग्रहण गएको जस्तो सबै पत्रकारको वेरो लागिरहेको छ। हेर्नुहोस्, कार्यक्रमका अध्यक्ष, समाजसेवी, पूर्व सभासद एवं भलिबललाई चाहिँ म सहयोग गर्छु, भलिबलको म विकास गर्छु भनेर भलिबल सङ्घलाई चाहिँ खोज्दै भलिबल हेर्न आउनुभएका सुरुमा चाहिँ हाम्रा चाहिँ आदरणीय अध्यक्ष श्री विमल कुमार केडियाज्यू, त्यस्तै राष्ट्रिय खेलकुद परिषदका हाम्रा अभिभावक, भलिबललाई अत्यन्तै माया गर्ने सरको अति व्यस्त समयका बावजुद पनि आज यो कार्यक्रममा उपस्थित हुनुभयो र अघि उहाँले हामीलाई भन्नुभयो, भलिबल सङ्घको साथीहरूलाई भन्नुभयो, भलिबल साइड नजोड्या भए म आज आउन सक्ने थिएन, श्री टङ्कलाल घिसिङज्यू। त्यस्तै यस नेपाल मेन्स फ्रेन्चाइजी भलिबल लिगलाई सम्पन्न गर्न यो चाहिँ कार्यक्रमको चाहिँ यो इभेन्टको डिजाइन गर्ने र यो कार्यक्रमलाई सफल पार्न लाग्नुभएका हाम्रा चाहिँ युवा, जसलाई हामी चाहिँ केडिया सरको सक्सेसर भन्छौँ, उहाँका सुपुत्र र यस कम्पनीका कार्यकारी प्रमुख आश्विन केडियाज्यू, त्यस्तै नेपाल भलिबल सङ्घका हाम्रा उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सदस्य साथीहरू र भलिबलका हाम्रा चिफ कोच जगदीश प्रसाद भट्टज्यू र यस लन्चिङ सेरोमनीमा 1 घन्टा टाइम वेट गरेर पनि भलिबललाई प्राथमिकता राखेर अहिलेसम्म बसिदिनुभएका हाम्रा चाहिँ आदरणीय पत्रकार साथीहरू र विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरूलाई म नेपाल भलिबल सङ्घको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई थाहा छ कि यही वर्षको असाढ महिनामा, मलाई लाग्छ असाढ महिनामा एक्ज्याक्ट डेट त म भुलेँ, यही हलमा नेपाल भलिबल सङ्घले केडिया ग्रुप प्राइभेट लिमिटेडसँग नेपालको राष्ट्रिय खेल भलिबल विकास विस्तारको लागि, यस खेलको व्यावसायिक विकासको लागि र खेलाडीहरूले चाहिँ भलिबल खेलिसकेपछि मेडल र ट्रफी मात्रै लिएर जाने होइन कि खेलाडीले खेलिसकेपछि केही दुई चार पैसा पाउन् र हामीलाई चाहिँ पत्रकार साथीहरूको सुझाव अनुसार, राष्ट्रिय खेलकुद परिषदको सुझाव अनुसार भलिबलको व्यावसायिक विकास गर्नलाई चाहिँ व्यावसायिक भलिबललाई सञ्चालन गर्नु अति अनिवार्य छ भन्ने जुन हामीलाई तपाईँहरूले सुझाव दिइराख्नु भएको छ, त्यही आधारमा हामीले टिकेर हामीले विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ सङ्घले आफूले चाहिँ तपाईँको यस किसिमका प्रोफेसनल इभेन्टहरू गर्न नसक्ने र हामीसँग प्रोफेसनल व्यक्तित्वहरू पनि नभएको हुनाले, हामी सबै भोलिन्टियर्स भएको हुनाले हामीले त्यो सहकार्य गर्ने क्रममा उहाँसँग चाहिँ यो केडिया ग्रुप प्राइभेट लिमिटेडसँग यो मेन्स नेपाल पुरुष मेन्स फ्रेन्चाइजी लिगको लागि सहकार्य गरेका थियौँ र श्री विमल कुमार केडियाज्यू जुन चाहिँ यस संस्थाको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ फागुन महिनासम्म यसलाई हामीले पहिलो संस्करण आयोजना गर्ने भन्ने जुन उहाँले मिसन राख्नु भएको छ, त्यही मिसन अनुरूप आज यो चाहिँ कार्यक्रमको चाहिँ लन्चिङ सेरोमनी भनेर जुन अर्गनाइज गर्नुभयो, म चाहिँ नेपाल भलिबल सङ्घको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले मर्निङ सोज the days भने जस्तै हाम्रो राष्ट्रिय पुरुष अन्डर 20 को टिम जुन अस्ति अक्टोबरमा श्रीलङ्काको राजधानी कोलम्बोमा पहिलो पटक हामीले एज ग्रुपको टिम फर्मेसन गरेर नेपाल भलिबल सङ्घले चाहिँ टिमलाई सहभागी गरायो र भोलिको चाहिँ हुनेहार बच्चाहरू जसले चाहिँ ऐतिहासिक सिल्भर मेडल प्राप्त गरेर चाहिँ नेपालको लागि चाहिँ मेडल लिएर आउनुभयो र उहाँ खेलाडीहरूलाई पनि उहाँले जुन सम्मान गर्नुभयो, म चाहिँ नेपाल भलिबल सङ्घको तर्फबाट केडिया ग्रुप प्राइभेट लिमिटेडलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले हाम्रा राष्ट्रिय अन्डर 20 का खेलाडीहरू चाहिँ नेपाल सरकारबाट चाहिँ सम्मानित हुने चाहिँ कुरामा हामी दृढ विश्वास लिएर बसेका छौँ र राष्ट्रिय खेलकुद परिषदमा हामीले सम्पूर्ण डकुमेन्टेसनहरू चाहिँ बुझाइसकेका छौँ र मलाई लाग्छ अबको एक महिनाभित्र युवा तथा खेलकुद मन्त्रीज्यूको हातमा चाहिँ हाम्रो फाइल पर्नेछ। राष्ट्रिय खेलकुद परिषदका सदस्यज्यू यहाँ उपस्थित हुनुभएको छ र सरकारबाट पनि हाम्रो खेलाडीहरू चाहिँ सम्मान हुनेछन् भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब यहाँ चाहिँ धेरै बोल्दाखेरि बोल्दै जाँदाखेरि धेरै कुराहरू चाहिँ बोलिँदै जान्छ, तर म यहाँहरूलाई के भन्छु भनेदेखि अहिले नेपाल भलिबल सङ्घ भनेको यस्तो संस्था हो जो चाहिँ आफूले गरेका कामहरूमा मात्रै गर्व गर्ने होइन कि हामी चाहिँ अर्को संस्थाले गरेका कामप्रति पनि गर्व गर्न चाहन्छौँ। आफ्ना उपलब्धि मात्रै हामी रमाउने खुसी भएर बस्ने संस्था होइन, हामी चाहिँ अरू संस्थाको पनि हामी सम्मान गर्न चाहन्छौँ र उहाँहरूको चाहिँ गरेको चाहिँ उपलब्धिहरूलाई चाहिँ सेलिब्रेट पनि गर्न चाहन्छौँ। भर्खरै तपाईँहरूलाई थाहा छ, नेपाल क्रिकेट सङ्घले खेलकुदको इतिहासमा नेपाल प्रिमियर लिग सम्पन्न गरेको छ। हिजो मात्रै हामीले समाचार पढ्न पायौँ कि करिब 4 करोड प्लस चाहिँ उहाँको टिकटबाट कलेक्सन भएको छ। थुप्रै नेपालीहरूले यहाँ टिम टिम आफ्नो आफ्नो टिमलाई सपोर्ट गर्ने हिसाबले गर्दाखेरि ओभरवेलमिङ पिपलको रेस्पोन्स आएको छ, लगानीकर्ताहरूको वेरो लागेको छ। भनेदेखिमा मलाई लाग्छ नेपालको राष्ट्रिय खेल भलिबलको विकास र विस्तारको लागि केडिया ग्रुप प्राइभेट लिमिटेड जस्तो संस्था हामीसँग जोइन भइदिनु र उहाँहरू जस्तो व्यक्ति, पूर्व मान्य जस्तो व्यक्ति प्रफिट र लसको कुरा होइन कि यो खेलको विकासको गर्नको लागि लागि परेको हुनाले आजको जुन यो कार्यक्रम झकिझकाउ भएको छ, जुन चाहिँ पत्रकारहरूले पनि यसलाई क्युरियसली भएर यत्रो उपस्थिति भइदिनु भएको छ, मलाई लाग्छ यहाँ कुनै प्रधानमन्त्रीको शपथ ग्रहण गएको जस्तो सबै पत्रकारको वेरो लागिरहेको छ। हेर्नुहोस्, यसले गर्दाखेरि के देखिन्छ भनेदेखिमा नेपालका भलिबलको राम्रो दिनहरू आउँदैछन्, जुन कुराहरू मैले बारम्बार भन्दै आएको छु। र यो प्रतियोगिता उहाँहरूले यसै आयोजना गर्नुहुनेछ कि आउने 2 महिनाको तयारी यस्तो हुनेछ कि नेपाल प्रिमियर लिगलाई साथीहरूले भुल्नुहुनेछ भनेदेखिमा यो कुरामा म चाहिँ एकदमै विश्वस्त छु। किन भनेदेखिमा मर्निङ सोज the days कि अघि हाम्रो महासचिवजीले भन्नुभयो, ओहो यो हलभित्र आउँदाखेरि मलाई त एफआइभिबीको वर्ल्ड कङ्ग्रेसको चाहिँ एउटा चाहिँ झकझकी याद आयो। The hall is very much decorated, पत्रकारहरूको साथीको यत्रो बाक्लो उपस्थिति छ र भलिबलमा इन्ट्रेस्ट राख्ने सम्पूर्ण साथीहरूको उपस्थिति भएको छ भनेदेखिमा यो प्रतियोगिता राम्रो हुन गएको छ। यसमा नेपाल भलिबल सङ्घको म त बस्दै बस्दैन यो अर्गनाइजिङ कमिटी भन्दाखेरि उहाँले चाहिँ यसलाई एफआइभिबीको नियम नेपाल भलिबल सङ्घको नियमअनुसार सञ्चालन गर्नुपर्छ र अकर्डिङ टु the नर्म सञ्चालन गर्नुभएको हुनाले तपाईँ चाहिँ एउटा चाहिँ यो अर्गनाइजिङ कमिटीभित्र बसिदिनुहोस् भनेर उहाँले पनि मलाई राख्नु भएको छ। र मैले आश्विनजीलाई क्लियर के भनेको छु भनेदेखि अस्तिको लिग गर्दाखेरि के त्यहाँ कमी कमजोरी भएका छन्, जस्तै कि तपाईँहरूले नै लेख्नुभयो डिसिप्लिनका चाहिँ कुराहरू, त्यसपछि आएर चाहिँ टाइमिङका कुराहरू र प्लस केही कुराहरू नेपाल भलिबल सङ्घले मोनिटरिङ गर्नुपर्ने ठाउँमा कमी कमजोरी रह्यो कि भन्ने खालका कुराहरू पनि उठेको हुनाले यो कमिटीमा म आफै स्वयं उपस्थित भएको हुनाले यसपालिको यो लिगमा कुनै पनि कमी कमजोरी हुने वाला छैनन्। तर आज चाहिँ स्टार्टिङ डे र पत्रकार साथीहरू एकदमै पङ्क्चुअल हुनुहुन्छ, तपाईँहरू भलिबललाई माया पनि गर्नुहुन्छ र मन्त्रीज्यू अलिकता आज चाहिँ फेरि पनि लेट हुनुभयो र मलाई लाग्छ कि I think I should not speak this र उहाँको अत्यन्त चाहिँ समय चाहिँ बिजी भएको हुनाले उहाँ अलिकता लेट आउनुभयो र म चाहिँ यो चाहिँ केडिया ग्रुप र नेपाल भलिबल सङ्घ चाहिँ टाइअप भएको हुनाले अलिकता कार्यक्रम लेट भयो, तपाईँहरूले धेरै धारणा राखिदिनु भयो भन्ने हिसाबले म तपाईँहरूसँग अपोलोजाइज पनि गर्न चाहन्छु। र त्यस्तै प्रकारले अन्तमा एउटा सानो कुरा म यहाँलाई के निवेदन गर्न चाहन्छु भनेदेखिमा भलिबल is grooming, क्रिपिङ भइरहेको छ भलिबल। तपाईँहरूले भलिबलको बारेमा राम्रै कुराहरू लेखिदिनु भएको हुनाले भलिबलको आज चाहिँ यो यस किसिमका हाम्रा लगानीकर्ताजीहरू हामीसँग आबद्ध हुनुभएको छ र अझ यो टुर्नामेन्टलाई मैले अस्ति भने जस्तै राम्रोसँग समाचार सम्प्रेषण गरिदिनुहोस् र कमी कमजोरी भएको छ भनेदेखि हामीलाई अवेरनेस गर्नुहोस् भन्दै आजको चाहिँ यो सबै भव्य कार्यक्रममा केडिया ग्रुप प्राइभेट लिमिटेडले नेपाल भलिबल सङ्घलाई पनि आफ्नो दुई शब्द जुन राख्ने तपाईँहरूले अपर्च्युनिटी दिनुभयो, म सङ्घको तर्फबाट यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै यो प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो प्रतियोगिता चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ एबिसी र एफआइभिबी लेभलमा पनि एउटा चाहिँ यो लिग कहाँ भइरहेछ भन्ने खालको म्यासेज जाओस् भन्ने खालले चाहिँ आइदिनुहोस् भन्ने कुरा यहाँ राख्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय खेलकुद, जय भलिबल, जय केडिया ग्रुप। धन्यवाद।